हल्ला नगरेर सुनिन्छ नि। एनाउन्समेन्ट गर्दैछौँ र यो फुल्ली एउटा लभ स्टोरी मुभी हो र विशेष गरेर एउटा आमा र छोरी बिचको यो एउटा स्टोरी हो भन्न चाहन्छु म। र यसको विस्तृत जानकारी अहिले हाम्रो प्रदीप भाइले दिनुहुन्छ। तर साथसाथै हाम्रो लिलिबिलीले पनि आज 51 दिन पार गरेको छ। त्यसको खुसियालीमा पनि हामीले अब सुरुदेखि नै हल साथीभाइहरू, त्यसपछि हाम्रो पत्रकार मित्रहरूको पनि ठुलो भूमिका छ, एकदमै मिहिनेत गरिदिनु भएको छ र आज लिलिबिलीले 51 दिन पार गर्न सफल भएको छ र यो एउटा खुसी पनि बाटौँ र यो साथसाथै एउटा मुभी पनि मैले एनाउन्स गरौँ भन्ने सोचसाथ हामीले आज यो प्रयास गरेका छौँ र आइदिनु भएकोमा फेरि पनि मुजेकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. हाम्रो लिलिबिली टिम अनि अब लभ स्टेसनको अनाउन्समेन्ट भएको छ यो। हजुर, लिलिबिलीले आज 51 दिन मनाउन सफल भएको छ। यो मेरो लागि पर्सनली अझै बढी खुसीको कुरा हो, किनभने थर्ड मुभी पनि 51 दिन मनाउन सफल भयो। 51 घन्टा चल्न गाह्रो हुन्छ कतिपय फिल्महरू होइन, अनि त्यस्तो अवस्थामा पनि 51 दिनसम्म माया गरिदिनु भयो। त्यसको लागि सम्पूर्ण अडियन्सहरूलाई यहीँबाट म सबैजनालाई एकचोटि फेरि thank you भन्न चाहन्छु। फिल्मको टिम, हाम्रो मेकर, डिरेक्टर, प्रड्युसर सबैजनालाई मलाई त्यो फिल्ममा आबद्ध गराउनु भएकोमा त्यसको प्रति पनि म कृतज्ञता प्रकट गर्न चाहन्छु। सम्पूर्ण मिडियाबाट एकदम राम्रो सपोर्ट पाइयो र त्यही कारण हामी आज 51 दिनसम्म आउन सफल भयौँ। यसको लागि सबैजनालाई एकदमै हृदयदेखि नै thank you. भोलिको दिनमा आउने फिल्महरूलाई पनि यसरी नै माया गरिदिनु होला भन्ने आशा राख्छु। भोलिको दिनमा आउँदैछ रोजी, अब लभ स्टेसन अनाउन्स भयो। लभ स्टेसनको बारेमा कुरा गर्नुपर्दाखेरि फिल्म एउटा गरौँ भन्ने हिसाबको एनी टाइम राम्रो प्रोजेक्ट आयो भने गरौँ भन्ने त भइरहेको छ। मनोज सरले स्पेसली यो फिल्म बनाउनको लागि ठुलो रोल खेल्नु भएको छ। हाम्रो डाइरेक्टर साहब उज्जवल घिमिरे सरलाई चाहिँ उहाँले इन्ट्रोड्युस गरिदिनु भयो र एकै दिनमा ओके भएको। उहाँले पनि मसँग काम गर्ने एकदम इन्ट्रेस्ट छ भन्नुभएको रहेछ। अनि म पनि एउटा राम्रो डिरेक्टर, राम्रो राम्रो हिट फिल्महरू बनाइसक्नु भएको डिरेक्टर, उहाँसँग काम गर्न जहिले पनि रेडी थिएँ। अनि त्यही क्रममा यो कुरा मिल्यो र लभ स्टेसन भन्ने टाइटल चाहिँ राइटर हाम्रो सरहरूसँग बसेर 2-4 दिन पछाडि फाइनल भयो। स्क्रिप्ट अझै पनि फाइनल भइसकेको छैन, जस्ट हाम्रो थिम फाइनल छ। अघि गोविन्द दासले भनिसकेको जस्तो आमा र छोरीको स्टोरी हो, लस्ट एन्ड फाउन्डको स्टोरी हो। त्यसमा अब मेरो पनि राम्रो खालको क्यारेक्टर हुन्छ, अझै फिक्स भइसकेको छैन, हामी अलिकति स्टेटमै छौँ। त्योभन्दा बाहेक भनेको अब अरू चिजहरू फर्दर अरू अरू प्रेस मिट, अरू अनाउन्समेन्ट, अरू हाम्रो प्रोग्रामहरू भइरहेको छ। त्यति नै हो। आउनुभयो यसको लागि फेरि thank you, thank you so much.
Thank you. पहिलो कुरा त म यहाँ आएको चलचित्र लभ स्टेसनलाई शुभकामना दिउँ मनैबाट र हाम्रै टिम गोविन्द सरले बनाउनु हुँदैछ। राति मलाई फोन गर्नुभयो, भोलि कार्यक्रम छ आइदिनु होला भनेर। र मलाई नाम पनि असाध्यै मन पऱ्यो, किनकि ल अक्षर मलाई फाप्ने यो चलचित्र डेफिनेटली हिट हुन्छ। र एउटा शुभकामना दिउँ उहाँलाई, राम्रो होस्, किनकि सबै चलचित्र चल्नुपर्छ, सबै चलचित्रले व्यापार गरिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो 51 दिन जुन मनाउने सेलिब्रेसन चाहिँ अलिकति सरप्राइज नै भयो। तथापि हामी 51 दिन लिलिबिली पुग्न सफल भएकोमा पक्कै पनि हाम्रो मात्रै हात छैन, सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण साथीहरू जो चाहिँ नि लिलिबिलीमा आबद्ध थिए। म युकेका धेरैजना व्यक्ति जसले लिलिबिलीलाई सहयोग गर्नुभयो, जस्तै सपन दाई, श्याम दाई, कलिना, रितेश च्याम्स, धेरैजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई दिपेश रेग्मी, उहाँहरूलाई म सम्झिन चाहन्छु मनैबाट। उहाँहरूको सहयोगले गर्दाखेरि लिलिबिली आज 51 दिन मनाउन सफल भएको छ। फेरि पनि हृदयबाट नै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज मेन त लभ स्टेसनलाई मनैदेखि धेरै धेरै शुभकामना।
Thank you.
First of all love स्टेसनको आज अनाउन्समेन्ट प्रोग्राम भएको हुनाले फर्स्ट अफ अल गोविन्दजी र प्रदीपलाई लभ स्टेसनको लागि बेस्ट विशेष दिन चाहन्छु। जसरी लिलिबिलीले 51 दिन मनायो, मेरो हृदयदेखि नै म एउटा शुभकामना दिन्छु कि लभ स्टेसन 51 दिन मनाओस् र फेरि पनि अर्को एउटा ठुलो केक काट्ने मौका पाउँछ सबैजना सँगै भेटेर। अब लिलिबिलीको कुरा गर्नुपर्दाखेरि लिलिबिलीले 51 दिन त्यसै बनाएको छैन, हाम्रो विशेष मेहनत छ, टिमको मेहनत छ। सो त्यो टिमको नाम लिने क्रममा म अलिकति केही व्यक्तिहरूको नाम लिन चाहन्छु अफिसियली यहाँ सबै मिडियाको सामु। फर्स्ट अफ अल हाम्रो स्क्रिप्ट राइटर प्रदीप भारद्वाज, त्यसपछि हाम्रो cinematographer Sudeep Baral, editor Arjun GC, background score Alice Karki, कलाकार प्रदीप, जसिता, प्रियङ्का, अनुप, सबिर तथा अरू सबै कलाकारहरू। Last but not the least हाम्रो भर्सटाइल डाइरेक्टर मिलन चाम्स, जसको मेहनत र जसको डेडिकेसन बिना चाहिँ लिलिबिली सम्भवै थिएन। सो प्लिज मेरो तर्फबाट एकचोटि क्ल्याप गरिदिनु होला हाम्रो मिलन चाम्स डाइरेक्टरज्यूलाई, जसले चाहिँ यति यति सुन्दर, यति राम्रो चलचित्र बनाउनु भयो। र हाम्रो पार्टनर प्रड्युसर गोविन्द साई जीवन उत्तिकै ऋण छ फिल्मको लागि होइन। र फाइनली मिडियाका साथीहरू, तपाईँहरूको साथ नभइदिएको भए सायद लिलिबिली 51 दिन पनि बनाउनु थियो होला। तपाईँहरूको एकदमै एकदमै हाम्रो फुल सपोर्ट छ र आउने दिनहरूमा पनि लभ स्टेसन र हामीले पनि अब नयाँ चलचित्र अघि बढाउँदैछौँ। सबै चलचित्र, नेपाली चलचित्रहरूलाई यसरी नै माया सपोर्ट गरिदिनु होला। Thank you so much for loving Lilibili र नेपाली सिनेमालाई यसरी नै माया गर्नु। Thank you so much.
यहाँ ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू, प्रेक्षालयमा उपस्थित दाजुभाइ तथा दिदीबहिनी तथा पत्रकार साथीहरूमा जय भोले। सबभन्दा पहिला त म बधाई दिन चाहन्छु लिलिबिली टिमलाई, जुन 51 दिनको चाहिँ उत्सव पार गरेर अघि बढिरहेको छ, यसको निम्ति म धेरै बधाई भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु लभ स्टेसनलाई। यो चलचित्र निर्बाध रूपमा बनोस्, कहीँ यसलाई बाधा अडचन नआओस्, किनभने अब यसको निर्देशक मेरै साथी उज्जवल घिमिरे पनि भएको हुनाले मात्रै होइन, यसमा राम्रो चाहिँ कलाकार प्रदीप भयो अनि यसका निर्माता गोविन्द शाही, उहाँहरू सबैको टिमले यो चलचित्रलाई निर्बाध रूपमा अघि बढाओस्। त्यसका वितरक मनोज राठी, उज्जवल पौडेल, उहाँहरू सबैलाई यो चलचित्र निर्बाध रूपमा बनेर राम्रो समयमा रिलिज भएर यसले सफलता प्राप्त गरोस्, यही मेरो शुभकामना छ। धन्यवाद।
गोविन्द दाई र सुदीप दाईको लागि हो क्वेसन चाहिँ। चलचित्र लिलिबिलीको 51 दिनको आज पार्टी पनि मनाइराख्नु भएको छ एकातिर, अर्कोतिर तपाईँहरू चारैजना यहीँ हुनुहुन्छ हिरोइन बाहेक दुवैजनाले दुईतिर दुईवटा फिल्म अनाउन्समेन्ट गर्नुभएको छ। एकजनाले निर्देशक छोड्नु भएको छ, एकजनाले हिरो छोड्नु भएको छ। तपाईँहरूले सँगै पार्टी मनाइरहनु भएको छ, तर दुईतिर एकैचोटि फिल्म अनाउन्समेन्ट सँगै एकजनाले निर्देशक छोड्नु, एकजनाले हिरो छोड्नु कारण के हो? तपाईँहरूको दुईजनाले पालै पालै यसको उत्तर दिनु न।
धन्यवाद प्रश्नको लागि। चलचित्र बनाउने क्रममा कस्तो हुन्छ भने, जस्तै मेरो कारखानादेखि मेरो एक्सपिरियन्स के रह्यो भने यो एउटा जर्नी, एउटा यात्रा हो होइन। यात्रामा टिम बन्दै जान्छ, टिम अरूसँग मिल्दै जान्छ, अरू पनि जोडिँदै जान्छ। त्यही क्रममा जस्तै मेरो कारखानामा पनि जुन मेरो प्रोड्युसर हुनुहुन्थ्यो उहाँ लिलिबिलीसँग आउनु भएन, मैले नयाँ टिमसँग काम गरेँ। लिलिबिली एउटा टिम बनाएर काम गरियो, सब फिल्म सफल पनि भयो। अब फेरि अर्को टिम भयो, मेबी नेक्स्ट टाइम म मिलन चाहिँ अरूकोसँग पनि काम गर्न सक्छु होइन।
तपाईँले हिरो रोक्नुभयो होइन, निर्देशक छोड्नुभयो, कारण के थियो त्यसको?
अब यो स्पेसल हामीले भन्दा पनि अब यो उज्जवल दाईको यो ड्रिम प्रोजेक्ट हो। उहाँले 4 वर्षदेखि नै फिल्म नगरी बसिरहनु भएको थियो र बिचमा दुई तिनचोटि भेट पनि भयो उज्जवल दाईसँग। र उज्जवल दाईले के भन्नुभयो भने मसँग एउटा राम्रो स्क्रिप्ट छ, स्टोरी छ, यदि अब यसमा प्रदीप भाइ र प्रदीप भाइले यदि खेल्ने हो भने एकचोटि मिलेर गरौँ भन्ने प्रस्ताव आइसकेपछि अब यसमा प्रदीप भाइ र म उज्जवल दाई बस त्यसरी यो मुभी बनेको हो होइन। मिलनजीसँग त मेरो सधैँ सहकार्य छँदैछ, आउने दिनमा पनि सहकार्य हुनेछ। यसमा चाहिँ त्यो के भन्छ, दुईवटा मत चाहिँ छैन।
मेरो प्रश्न छ है,
हजुर,
प्लिज। यो कति करोडको सेलिब्रेसन हो लिलिबिलीको, त्यो चाहियो एउटा होइन। सेलिब्रेसन त मनाउनुहुन्छ, तर एउटा तपाईँहरूको कर्तव्य के हो भने फिल्मले कति व्यापार गरेको छ आज भनिदिनु होला। र दोस्रो कुरो चाहिँ यो दुईजना प्रड्युसर बिचको जुदाइ जुन थियो नि, एउटा प्रड्युसरले हलवालालाई चाहिँ पैसा रोकिदियो भने अर्कोले चाहिँ लिए भनेर इमेल गर्ने जुन चलिरहेको छ नि तपाईँहरू बिच, यो के हो आज क्लियरली भनिदिनु।
अब यो त खासै मलाई थाहा भएन होइन। अब मैले हलबाट पैसा उठाउनु पर्ने पैसा उठाइसकेको छु होइन। अब यो च्याप्टर सकिहाल्यो। अब त्यसपछिको हाम्रो बिचको टिमको के छलफल हो त्यो पछि छलफल हुन्छ, हिसाब किताब हुन्छ होइन। बाहिरको मोटामोटी भइसकेको छ, अब काठमाडौँको उठाउन बाँकी छ, हलबाट आउन हिसाब आउनु बाँकी छ, त्यसको हिसाब क्लियर हुन्छ होइन। यति ठुलो यो महाभारत हो जस्तो लाग्दैन मलाई। अब यो 51 दिन मनाउने क्रममा अब अहिलेसम्म मोटामोटी ग्रस 6 करोड ग्रस गरेको छ।
नाफा कति भयो भन्न सक्नुहुन्छ?
नाफा त अब नाफा टोटल त्यही हो, लगाएको पैसामा ब्याज उठ्यो, त्यही हो नाफा।
भयो। मेरो गोविन्दजीलाई प्रश्न है,
त्यो माइक त्यो अहिलेको एन्सर उहाँले पनि दिँदा राम्रो हुन्छ। सुधीरजी प्लिज, मेरो पनि त्यही।
सक्यो कि एकजनाको?
त्यस्तो के होइन, सानोतिनो अलिकति मनमुटाव भएकै हो होइन। मनमुटाव भए पनि अहिले चाहिँ हाम्रो धेरै कुरा मिलिसकेको छ र हामीले कतिपय हलहरूमा अझै पनि फिल्म लागिरहेछ। फिल्म उत्रन साथै फेरि एकचोटि सबैजना बसेर इन्टरनली हामी टिममै बसेर यसलाई छलफल गरेर सर्ट आउट गर्ने भन्ने एग्री भएको छ। सो अहिले धेरै त्यो कुराहरू मिल्छ, त्यस्तो केही पनि छैन मनमुटाव।
मेरो गोविन्दजीलाई प्रश्न छ, जस्तो फिल्मको बारेमा तपाईँले समाचार दिँदा चाहिँ सुरुमा सन्दर्भमा प्रदीपजी र जसिताजी फाइनल भइसक्नु भयो, काम लागिसक्यो, कुरा चल्दैछ भन्नुभएको थियो। अहिले कोही पनि फाइनल हुनुभएको छैन भन्नुभयो। अनि सुरुमा समाचार दिँदा चाहिँ प्रदीपजीको पनि एसोसिएट रहने फिल्ममा भन्नुभएको थियो, अहिले अनाउन्समेन्टमा उहाँको नामै देखेन उहाँको कम्पनी। के थियो दुईटा प्रश्न?
अब यसमा अब प्रदीप भाइराजाले पनि अब अहिले विशेष गरेर म अगाडि फोकसमा नआउँदाखेरि भनेपछि अब त्यही नै हो है। नत्र मैले त भनेकै थिएँ हामी यो गर्ने बेला पनि के गर्ने भन्दाखेरि अहिले के पनि नआउँदाखेरि यो म के छ, म एकदमै ठिक छु, हाम्रो आफ्नो आन्तरिक भित्र छँदैछ र सम्पूर्ण तपाईँ सिङ्गलै राख्नुहोस् भनेर प्रदीप भाइ राजाको सल्लाह सुझाव अनुसार नै यसरी गएका छौँ हामीले होइन। अब जसिताको कुरामा अब मैले कुरा चाहिँ गरेँ। अब जसिताको पनि के भयो भने हामीले डेब्यु हाम्रो अब लिलबिलबाट हिरोइन भइसकेपछि राखौँ भनेको बिचमा त्यो किसिमको रेस्पोन्स केही पनि आएको छैन होइन। त्यसले गर्दा अब हामीले यता पनि खोजिरहेको छौँ। अब सकेसम्म जसिता
दाइ यसैमा एउटा कुरा, जस्तै अहिले हिरोइन कोही पनि फाइनल भएको छैन भनेको छ, जसिता फाइनल भएको न्युज तपाईँले 4-5 वटा सेयर गर्नु भएको छ क्या, त्यो अनुसार तपाईँ होइन
अब मैले अब भाइ मैले तिमीले भनेको छैन, अब भन्ने कसैलाई भने पनि छैन, कसले भन्छ मैले फाइनल गरेको।
फाइनलै भनेको न्युज तपाईँले सेयर गर्नु त आधिकारिक बोल्छ।
तपाईँले भन्नुभएको छ जसिता फाइनल भनेर।
अब साथीभाइहरूले न्युज बनाउँछ त न्युज त बनाइसकेपछि त राखिदिनु पऱ्यो, सेयर त गरिदिनु पऱ्यो मैले। अब न्युज च्याट्याट्टै आउँछ। अब मैले त मेरो बाध्यता छ क्या, भाइहरूले न्युज पठाइदिनु मलाई अब सेयर गर्छ, मैले त पठाइदिनुपर्छ, त्यो त मेरो धर्म निभाउनै पर्छ। मैले
पब्लिसिटीको भोको हो,
म पब्लिसिटी भएकै होइन नि, म किन भएको, मलाई भएको छैन, म फिल्म खेलेर बस्थेँ होला नि, म फिल्म खेलेर बस्थेँ भाइ, म भएको भए त म हिरो बन्थेँ, फिल्म खेलेर बस्थेँ।
पब्लिसिटीको चाहिँ भोको हो।
म किन फिल्म बनाएर डिस्ट्रिब्युट गरेर प्रड्युस गरेर बस्थेँ, म हिरो पनि खेल्थेँ भाइ। यतिखेर म खेलिसकेको थिएँ, काँचो काँचो पनि हिट मुभी हो, अवार्ड ल्याएको छु, मलाई किन, मलाई पनि त्यस्तो चाहियो, म भएको होइन।
मेरो लास्ट क्वेसन एउटा डाइरेक्टर साहब र हिरोलाई, तपाईँहरू दुईजनाको एकदम सम्बन्ध राम्रो थियो अरे, तर लिलिबिलीमा चाहिँ जसिता गुरुङको कारणले दुवैजनाको सम्बन्ध चिसिएको भन्ने कुरा पनि बाहिर बजारमा छ।
अब प्रदीप र मिलन दाईलाई एउटा
र अर्को कुरा, तपाईँले मेरो अब केही मुभीहरूमा कन्टिन्युटी प्रदीपसँग हुन्छ भन्दा प्रदीपले पनि मिलन दाईसँग म कन्टिन्युटी काम गर्न चाहन्छु भन्दा भन्दै अहिले चाहिँ दुवैजना छुट्टिनु पर्ने अवस्था कसरी आयो? दुईजनाले पालै पालै एन्सर दिनु।
पहिलो कुरा छुट्टिएकै छैन, छुट्टिने भएदेखि म यो फिल्मको अनाउन्समेन्टमा म पहिलो कुरा आउँदै आउँदैन थिएँ, किनकि हिरो प्रदीप नै छ।
तर अहिले तपाईँले नेक्स्ट मुभीमा
र चाहिँ अघि सुदीप सरले भने जस्तो काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ तलमाथि हुन्छ। भविष्यमा पनि हामी काम गर्न सक्ने प्रशस्तै सम्भावना छ, राम्रो प्रोजेक्ट आएर कुरा मिल्यो भने। तर जसिताको बारेमा चाहिँ नबोल्नु,
जसिताको बारेमा खास के हो त तपाईँहरू दुईजना?
जसिता हिरोइन हो, फिल्म खेल्यो,
दुईजना किङको बिचमा किङ क्विनको कुरा हो कि के हो, कस्तो क्विन भने के हो?
बिचरा छोरी, मेरो छोरी।
प्रदीपलाई एउटा क्वेसन होइन, जस्तो अब मिलन दाईले योभन्दा अगाडि लिलिबिली प्रदर्शनको बेलामा चाहिँ प्रदीप र जसिताको प्रेम कहानीदेखि लिएर गएर प्रदीप र जसिताका कारण लिलिबिलीले पनि धेरै असर पर्यो भन्नेदेखि लिएर गएर तपाईँहरूको खुबै आलोचना पनि गर्नुभयो, मिडियामा खुलेरै गर्नुभयो। त्यसलाई तपाईँले
पहिलो कुरा मैले प्रेम कहानीको बारेमा केही पनि बोलेको छैन, मैले कसलाई कहाँ कहाँ बोलेँ होइन।
त्यसको बारेमा अहिलेसम्म प्रदीपले खण्डन गरेको छैन, त्यो कुरा चाहिँ आज क्लियर होस् न, किनभने प्रदीप के अरे मिलन दाईले चाहिँ खुलेरै कुरा गर्नुभएको थियो तपाईँको बारेमा,
अहिलेको पनि एन्सर है।
त्यही त त्यो एक दुईवटा न्युज देखेपछि सरसँग मेरो फोनमा पनि कुरा भएको थियो।
आलोचनामाथि।
अनि त्यसपछि चाहिँ अननेसेसरी हो, मैले यस्तो भनेको छैन भनेपछि मैले पनि देखाएको छैन त्यो भिजुअलमै, त्यो बोलेको चिजहरू मैले पनि देखाएको छैन। अनि त्यो हावाको कुरामा रियाक्ट गर्नु ठिक नलागेर हाम्रो फोनमा कुरा भएर होइन, सफिसियन्ट कुरा हो भनेको भएर त्यही भएर रियाक्ट नगरेको। अनि अब सबै कुराहरू एकुमुलेट गर्नु पर्दाखेरि दुई चारवटा चिजमा आएर अड्किन्छ होइन। डिस्प्युटको कुराहरूमा एउटा मैले दुई तिन ठाउँमा रिपिट गर्ने गरेको छु, यदि दुईजनाको कहिले पनि झगडा पर्दैन भनेदेखि त्यहाँ के बुझ्नुपर्छ अरे भने त्यो दुईवटामध्ये एउटाले सोचेकै छैन भन्ने बुझ्नुपर्छ अरे क्या। यदि दुईजनाले यदि सोचिरहेको छ भने जहिले पनि दुई थरी कुरा निक्लिन्छ र त्यहाँनिर अलिअलि डिस्प्युट आउँछ नै, स्वाभाविक कुरा हो होइन। त्यही भएर हाम्रो टिममा अलिअलि कन्फ्लिक्ट आउनु भनेको चाहिँ सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। त्यही भएर विचार नमिल्दाखेरि राम्रो बेटरमेन्टको लागि केही न केही भइहाल्छ। अनि अर्को कुरा भनेको रिलेसनसिपको विषयमा चाहिँ रिलेसनसिप नेभर डाइज होइन, it's been murdered with ego and एटिट्युडहरू हो क्या होइन।
सम्बन्ध कहिले पनि मर्दैन, त्यसलाई चाहिँ त्यसको मर्डर हुन्छ जहिले पनि सम्बन्धहरूको। मैले बुझ्दाखेरि होइन, त्यो चिजहरूलाई चाहिँ अब दुश्मनलाई सिद्धाउने होइन, दुश्मनीलाई सिद्धाउने हो भन्ने हिसाबले अगाडि बढ्नुपर्छ मेरो विचारमा। र हामी सबैजना त्यही गरेर आएको छौँ। कन्फ्लिक्ट हुन्छ किन, सबको आफ्नो आफ्नो आइडिया हुन्छ, त्यो चिजले कन्फ्लिक्ट निक्लिन्छ। त्यसपछिबाट रिलेसनलाई चाहिँ आफ्नो इगोले मर्डर गर्ने भन्दा पनि दुश्मनीको चाहिँ बरु दुश्मनीलाई चाहिँ सिद्धाउन भन्ने हाम्रो सोच हो। त्यही भएर त्यो चिजमा जानुभन्दा पनि अब नयाँ सुरुवात हुन्छ, फेरि नयाँ इनर्जी आउँछ। अब अर्को फाइनल एउटा कुरा चाहिँ के भने दुवैजना एकदम खुङ्खार बिजनेसम्यान, मिलन सर पनि हिट, म पनि एक हिसाबले हिट, फेरि एउटै फिल्मबाट पैसा कमाउनु सक्दा दुईतिर लागेर दुईजनाको छुट्टा छुट्टै कमाउने यस्तो होला क्या है। त्यही हो, अल्टिमेटली एउटा अब सबै चिजहरू बिर्सिनै पर्छ होइन। There is nothing in our life that doesn't change होइन, it's just sooner later क्या। कुनै पनि चिजहरू एन्ड हुन्छ, सुख पनि एन्ड हुन्छ, दुःख पनि एन्ड हुन्छ, मित्रता पनि एन्ड हुन्छ, दुश्मनी पनि एन्ड हुन्छ। त्यही हो। अब लिलिबिलीलाई विस गर्दै लभ स्टेसनलाई पनि विस गरौँ। त्यही नै हो। Thank you.
Thank you so much, thank you.